त्यसपछि अब इरिगेसनको बारेमा जाउँ। इरिगेसनमा सुरुमा function, advantage and disadvantage of irrigation भनेको छ। अब यसको फङ्सन के हो, किन इरिगेसन गरिन्छ, क्रप वाटर रिक्वायरमेन्टलाई फुलफिल गर्नलाई होइन, त्यो प्लान्टको फुल नरिसमेन्टको लागि। त्यसपछि एडभान्टेज एन्ड डिसएडभान्टेज। एडभान्टेजमा चाहिँ हामीले अप्टिमम प्रडक्सन होला, रेट प्रोडक्टिभिटी बढ्ला, त्यसपछि चाहिँ एउटा फिजिकल च्यानलको इस्टाब्लिसमेन्ट होला, त्यसपछि अर्को चाहिँ डोमेस्टिक वाटर सप्लाई बढ्ला, भनेको डिफ्रेन्ट टाइप्स अफ एडभान्टेजेसहरू छन् होइन इरिगेसनको है। अब के अरे एलिमिनेसन अफ मिक्स क्रपिङ भन्छौँ भने डिसएडभान्टेज भनेको चाहिँ के के होला त? अब कन्ट्रीको लागि चाहिँ के हुनसक्छ, युजिङ इकोनोमिक इन्भेस्टमेन्ट हुनसक्छ, बर्डन हुनसक्छ है, अथवा चाहिँ इरिगेसनमा एकदमै ल्यान्डहरू मोइस्ट अथवा ड्याम्प हुनसक्छ, जसले गर्दाखेरि डिजिजको आउटब्रेक हुनसक्छ। अब त्यस्ता कुराहरू चाहिँ एडभान्टेजमा हामीले याद गर्नु पऱ्यो। अनि अब status and need of irrigation in Nepal भन्छ। अब यो चाहिँ need of irrigation of Nepal के अरे status and need of irrigation of Nepal भनेको करेन्ट इरिगेसन स्ट्याटस के छ त नेपालमा? 2082को एन्डसम्म आइपुग्दै गर्दाखेरि 82-83को फिस्कल इयरको लगभग एन्डमा छ होइन, भनेपछि यो फिस्कल इयरको एन्डसम्म चाहिँ टार्गेट कति थियो, कति मिट भयो र अहिले प्रेजेन्टको स्ट्याटस कति छ, कति हेक्टर जमिनमा चाहिँ इरिगेसन सुविधा पुगिसकेको छ, कतिमा चाहिँ पुग्न बाँकी छ, पुगिसकेकोमा पनि सर्फेस इरिगेसन हो या सब सर्फेस इरिगेसन हो, लिफ्ट इरिगेसन हो कि फ्लो इरिगेसन हो, त्यस्ता कुराहरू चाहिँ हामीले अलिकति अहिले प्रेजेन्ट नेपालको चाहिँ स्ट्याटसको बारेमा चाहिँ बुझ्नुपर्छ। त्यति बुझ्दै गर्दा नेपालमा अहिले राष्ट्रिय गौरवका आयोजनाहरू कति छन्, हरेक राष्ट्रिय गौरवको आयोजनाले चाहिँ कति मेगावाट बत्ती निकालिरहेछ अथवा चाहिँ कति हेक्टर इरिगेट गरिरहेछ, त्यस्ता चाहिँ केही बेसिक कुराहरू चाहिँ हामीले बुझ्न आउँछ।